अभिभावकविहीन यी दुई बालबालिका यो बिन्देश्वरी आधारभूत विद्यालयमा आवासीय रूपमा अध्ययन गरिरहेका छन्। बाबुआमा दुवैले यी अबोध दिदी भाइलाई चटक्कै छाडेर हिँडेपछि घरबार विहीन बनेका यिनीहरू अहिले नेपाल जर्नीको सहयोगमा यो स्कुलमा आवासीय रूपमा अध्ययन गरिरहेका हुन्। बालबालिका बिचल्लीमा परेको समाचार प्रकाशित भएपछि नेपाल जर्नी संस्थाले यी दिदी भाइलाई आवासीय रूपमा पठन पाठनको व्यवस्था मिलाएको हो। विगत 3 वर्षदेखि यिनीहरूलाई संस्थाले यहाँ राखेर पढाउँदै आएको छ। यिनीहरूको आवासीय पठन पाठनको शुल्कका रूपमा वार्षिक 60,000 रुपैयाँ संस्थाले उपलब्ध गराउँदै आएको छ। यसै अन्तर्गत उनीहरूको वार्षिक खर्च अन्तर्गतको रु 60,000 रकम विद्यालयमा एक कार्यक्रम गरी हस्तान्तरण भएको छ। संस्थाका अध्यक्ष गणेशलाल श्रेष्ठ र कार्यवाहक उपाध्यक्ष नारायण काजी श्रेष्ठ लगायत पदाधिकारीहरूले विद्यालयका निमित्त प्रेम पन्तलाई हस्तान्तरण गर्नुभएको हो। जापान निवासी नेपाल जर्नीका जापान संयोजक प्रेम आचार्यको पहलमा बागलुङ नगरपालिका स्थायी घर भएका जापान हिरोसीमा बस्ने सामाजिक व्यक्तित्व प्रेमप्रसाद आचार्यले सो नगद विद्यार्थीका लागि सहयोग गर्नुभएको हो। उदार मनका धनी सामाजिक व्यक्तित्व आचार्यले यसअघि नेपालका धेरै ठाउँमा सहयोग गरिसक्नु भएको छ। उहाँको यो सहयोगबाट बालबालिकाको उज्जवल भविष्य निर्माणमा ठूलो योगदान पुग्नेछ। नगद हस्तान्तरण गर्दै सहयोगी दाताप्रति संस्थाका अध्यक्ष गणेशलाल श्रेष्ठले आभार प्रकट गर्नुभयो। सो अवसरमा विद्यालयका निमित्त पन्तले जापानमा बसेर नेपालमा सेवा गर्ने प्रेमप्रसाद आचार्यप्रति आभार प्रकट गर्दै अभिभावकविहीन बालबालिकाको शैक्षिक विकासमा सहयोग गरेको भन्दै खुसी व्यक्त गर्दै अन्य विद्यार्थीको शैक्षिक विकासमा पनि सहयोग गर्न आग्रह गर्नुभयो।
आफ्ना लागि गर्ने त संसारमा धेरै मान्छेहरू छन्, तर अरूका लागि गर्ने मान्छेहरू धेरै कम भेटिन्छन्। हामीले यस्ता हस्तीहरू, नेपाल जर्नीका यस्ता हस्तीहरू देखेका छौँ जो अर्काको एउटा सेवा गर्न पाउँदा परम आनन्द ठान्नुहुन्छ। उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यस्ता सहयोगको म अपेक्षा पनि गरिरहन्छु। अहिले सरकारी क्षेत्रमा चलेका अधिकांश विद्यालयहरू खास गरी गरिब अभिभावकहरूका केटाकेटीहरू पढ्ने गर्छन्, जसका विविध समस्याहरू छन्। तिनै समस्याको कारणबाट कति विद्यार्थीहरू बिचमै पढाइलाई छोड्ने गर्दछन्।
कार्यक्रममा संस्थाका कार्यवाहक उपाध्यक्ष नारायण काजी श्रेष्ठ, बालबालिका शैक्षिक कार्यक्रमका संयोजक मुरली प्रसाद गजुरेल, पूर्वी चितवन पत्रकार मञ्चका होमनाथ सापकोटा लगायतले बोल्नु भएको थियो भने संस्थाका सचिव प्रकाश सिग्देल, कोषाध्यक्ष प्रकाश काफ्ले, सदस्य नवीन श्रेष्ठ लगायत स्थानीय सामाजिक अगुवा तथा शिक्षक विद्यार्थीहरूको सहभागिता रहेको थियो।
यहाँ आर्थिक समस्याको कारणले गर्दाखेरि विपन्न वर्गहरू शिक्षाबाट वञ्चित नहोस् भन्नको लागि जुन नेपाल जर्नी अमेरिकामा रहेको संस्थाका अध्यक्ष मौसमी श्रेष्ठज्यूको एउटा अभियान र उहाँको सहयोग र उहाँको मार्फतबाट जुन एउटा बागलुङ नगरपालिका हाल हिरोसिमा जापानमा रहनुभएका प्रेमप्रसाद आचार्यज्यूको सहयोगमा जुन उहाँहरूलाई भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि जुन स्रोत, जुन आर्थिक सहयोग प्रदान गरिरहेको छ र उहाँ भाइ बहिनीहरूको भविष्य र अरू अन्य भाइ बहिनीहरूको भविष्यहरूलाई पनि ध्यानमा राखेर यो नेपाल जर्नी नेपालले यहाँ र अन्य क्षेत्रहरूमा पनि शैक्षिक क्षेत्रहरूमा लाइब्रेरीदेखि लिएर अन्य भौतिक सामग्रीहरू चाहिँ नि जुन सहयोग गर्दै आइरहेको छ।
शिक्षा दीक्षा दिनको लागि चाहिँ हामी जिम्मा लिने जुन हामीले निर्णय गर्यौँ, यो निर्णय अमेरिकामा रहेको नेपाल जर्नीका अध्यक्ष आदरणीय बहिनी मौसमी श्रेष्ठज्यूले जुन एउटा उद्घोष गर्नुभयो र हामीले आज यिनीहरू योगज्ञान गोले 2 कक्षा र सङ्गीता गोले 4 कक्षा हुँदाखेरिमा हामीले उहाँहरूलाई यहाँ पढाउन थालेको आज 2 वर्ष भयो र हामीलाई यो संस्थालाई माया गरेर यो दुईजना बच्चाहरूको भविष्यलाई कसरी राम्रो गर्ने भन्ने हिसाबमा नेपाल जर्नी एकदम चिन्तित छौँ र नेपाल जर्नीलाई पनि यो बच्चाहरूको लागि चाहिँ हामीले आफ्नो तर्फबाट पनि केही सहयोग गर्न चाहिँ सकिन्छ भनेर सहयोगी हातहरू फैलिराखेको छ।
संस्थाले देशका विभिन्न विद्यालयका विद्यार्थीलाई शैक्षिक सहयोगका साथै विद्यालय तथा सामाजिक महत्त्वका स्थानहरूमा पुस्तकालय निर्माण गर्ने गरेको संस्थाका सचिव प्रकाश सिग्देलले बताउनुभयो। संस्थाको सहयोगमा यी बालबालिकाको उच्च शिक्षासम्मको अध्ययन गराउने नेपाल जर्नी संस्था अमेरिकाकी अध्यक्ष मौसमी श्रेष्ठले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।